चिनी कम कम भएछ। यहाँनिर बाटाबाट एउटा आउँछ, के न के चाहिँ त्यहाँनिर कनेक्सन छ। हेर्नु नि यो पिर्का। Hello guys, welcome to my new vlog. तपाईँलाई चाहिँ आज डे 22 को ब्लगमा स्वागत छ। अब आज चाहिँ हामी पहिलो कुरो परपट्टि त्यहाँनिर मम्मीले चिया पकाउनु भएको छ, त्यहाँनिर चियापट्टि चिया खान्छ। हेर्नु नि हाम्रो पाठाहरू यहाँनिर बसिरहेको छन्। ओ पाठाहरू, पाठाहरू, ए मम्मी तपाईँ जानु जानु, म गरौँला। ए पाठाहरू त घाँस खाइरहेको त नि, यिनीहरूलाई घाँस खान आउँदो रहेछ। ल हिजो त्यो पिटेको थियो, आज त घाँस खानु सुरु भइसकेछ। म नि तल बहिनीलाई भात पुऱ्याइदिन्छु, बुवा कतिखेर आउने हो फेरि। ल ल, अनि मैले भ्याउँदैन नि त नि, 8 बज्यो। साथीहरू हाम्रो चाहिँ यहाँनिर चिया पाकिरहेको छ, हाम्रो त चिया आइसकेको छ साथीहरू। हेर्नु अब चाहिँ हामी परपट्टि जाउँ। यहाँनिर परपट्टि कत्रा घाम भइरहेको छ क्या यहाँनिर भन्दा नि, यहाँनिर छेकिन्छ यहाँनिर बस्दाखेरि अलिकति, त्यही भएर हामी परपट्टि गएर बस्ने है जहिले त्यहाँनिर बाहिरपट्टि। ओहो हेर्ने धुलो उठ्यो, त्यो धुवा उठ्यो माथिबाट, के को धुवा उठिरहेको छ यहाँनिर, आगो बालेर होला सायद बिहान बिहानै। साथीहरू हाम्रो चाहिँ आजबाट रुटिन चेन्ज भएको छ क्या। अब आज चाहिँ दाल र भात अनि यो साग रहेको छ आज चाहिँ। हिजो अस्ति काउली भइरहन्थ्यो नि, अब आज चाहिँ रुटिन चेन्जै भयो तरकारीको पनि। म चाहिँ कलेजबाट आइसकेको छु साथीहरू। अब चाहिँ हामी खाजा खाउँ। पहिलो कुरो चिया चाहिँ हाम्रो पाकिसकेको छ हेर्नु। आज चाहिँ अब पानी पर्ला जस्तो भइरहेछ क्या यहाँनिर, हेर्नु न बादल सादर लाएर जस्तो भइरहेछ है, पानी पर्न लागेको अवस्थामा अब फेरि चिया खानु मजा आउँछ नि त नि होइन, चिसो चिसो मौसममा। दिउँसो फेरि घाम लागिरहेको छ टन्टलापुर, बिहान म कलेज जाने बेला हुन्छ नि त्यो बेला पुरै घाम लागिरहेको छ है। आज तल छैन पुरै, हेर्नु यहाँनिर। पाठाहरूलाई पनि जाडो भएर होला यिनीहरूलाई पनि अब एकछिन थुनिदिइहाल्नुपर्छ क्या धेरै बेला छैन। ओ चिनी कम कम भएछ है, चिनी हाल्नु पऱ्यो अलिकति। यहाँ चिनी सकिएको थियो, परपट्टि गएर चिनी हाल्नुपर्छ अब। परपट्टि जाउँ साथीहरू। अनि अब ठ्याक्कै कति आज कति भयो, डे 22 होइन, 22, 23, 24, 25, 26, 27, 28, 29, 31, अन्त 4 दिन 8 दिन बाँकी छ होइन। अब 8 दिन, 8 कि 9 दिन बाँकी छ। आज 14, 9 दिन हुन्छ। अनि 9 दिन भएपछि ट्याक्कै हाम्रो 30 डेज च्यालेन्ज सिकिन्छ। त्यो बेलामा चाहिँ हामीलाई स्पेसल गर्नुपर्छ। 30 डेज च्यालेन्जको बेला चाहिँ अलिकति रमाइलो समाइलो यसो गाई चिनी हाल्नु पऱ्यो होइन, यो धेरै हाल्नु हुँदैन, फेरि धेरै हाल्नु हुँदैन क्या। यहाँनिर लागिन हौ यार, कस्तो हो ए, यस्तो पो हुँदैन है, कस्तो हो यो, लाग्दै लाग्दैन त। ए ल साथीहरू हामीले अब चिनी पनि हाल्यौँ, अब एकैछिन गुलियो हुन्छ यो। मैले चाहिँ क्या यहाँनिर चिसो चिसो बेलामा बाहिर बसेर यसो चिया खाउँ भनेर भने, अनि यहाँनिर चिया खानु बेला यहाँ यसो भुइँमा टेकेको हुन्छ नि, त्यो बेलामा त ल यहाँनिर घाउमा यो यस्तो भइरहेको छ नि ल। यहाँनिर यार बिहान भर्खरै सफा गराएँ, फेरि यस्तो भइसक्यो भने यो घाउ त मट्टे मट्टे लगाएर यस्तो ऊ दुखिरह नि यार, भित्रपट्टि चलाएर भइरहेछ नि त। अब घाउ कहिले बेसी होला भन्ने यो। अब यो स्कुल पनि जानु पऱ्यो मेरो, त्यो टाइम लाग्छ। स्कुल जाँदाखेरि पनि चप्पल लगाएर जान्छु कि म, फेरि जुत्ता लाउँदाखेरि त्यो मोजाको त्यो रौँ हुन्छ नि त्यो भित्र बस्छ है, अन्त फेरि अड्किन्छ भने पछि मोजा राख्ने बेलामा त दुख्छ ल। त्यसले गर्दाखेरि पनि त्यही भएर म चप्पल लगाएर जाने गरेको क्या अहिले। त्यो मैले ह्यान्डस्ट्यान्ड गर्थेँ नि, त्यो मैले हिजो बेलुका यहाँनिर गर्न खोजेको यहाँनिर हेर्नु यहाँनिर यसमा यहाँनिर गर्नु लगाएको है, एउटामा मात्र है। त्यहाँनिर हुन्छ नि पुरै कोल्टिरहेको छ ल, यो चाहिँ यस्तो टाउको ठोकेर यहाँनिर भित्रपट्टि गएरमा। अनि त्यहाँनिर हिजो त्यो बेला बनाएको भए त हुन्थ्यो, तर चार्ज थिएन होइन। त्यहाँदेखि त्यहाँबाट मोबाइल चार्ज नभएर त्यहाँनिर मोबाइलको त्यो भिडियो हुन्छ नि एडिट गरेर उतापट्टि गएको क्या, त्यो बेला भाइ त्यो भइरहेको छ नि यार। अलिकति बानी त पर्छ होइन बिस्तारै बिस्तारै त्यसरी नै। अनि त्यहाँबाट त्यो दुइटामा गर्ने गर्ने अनि पछि एउटा मात्रै गर्ने पनि बानी बसाउनु पर्छ क्या। बानी त के भन्नु होइन, सक्ने हुनु पऱ्यो। हेर्नु न यतापट्टि त्यहाँनिर बादलहरू जस्तो लागिरह, यहाँनिर चाहिँ घाम लागिरह ल अहिले 4 बजीतिर। अरू सबैतिर कतै पनि छैन, त्यहाँ मात्र घाम लागिरहेछ। हेर्नु न यहाँनिर हुन्छ नि यार, यतापट्टि त लाग्दैन होइन, यहाँ हाम्रो घरपट्टि चाहिँ 2 बजीतिरबाट जान्छ होइन, अहिले 4 बजी अरे। अनि अब हुन्छ नि त्यहाँनिर घाम पनि त्यस्तो धेरै घाम पनि लागेन, अहिले अलि फाटाफुट्टा लागिरहेछ। हेर्नु नि त्यहाँनिर पुरो यति एरियामा हेर नि हेर्नु, अम्म हेर्नु त पाठाहरू माथि माथि गएको। यो पाठाहरूले चाहिँ गर्नुपर्छ क्या, यो पाठाहरूलाई चाहिँ यहाँनिर अझ माथि जान्छ यार। तल ओ हेर्नु यहाँनिर पानीले गर्दा पहिरो गएछ नि थोरै यहाँनिर हेर्नु त, कहिले गएको चाहिँ थाहा भएन, मैले हेरेको थिइनँ अहिलेसम्म। यहाँनिर गएछ यहाँनिर। हेर्नु नि यो पिर्काको हालत यस्तो भएको छ है। मैले होला सायद यो पनि पाठाहरू अझै त्यहाँ आउनु खोज्छ यार। ए यहाँ छ एउटा ट्युब। ओ राजा हुरी आउँछ क्या हो, मौसम चाहिँ त्यस्तै भइरहेको छ यार। पानी पानी हावा छ यस्तो, हेर्नु नि हावा चल्छ हेर्नु यहाँ कस्तो यार। आज नि हुरी हाल्नु त फेरि बत्ती जाला है, आज नि भिडियो हाल्न पाएन भने तनाव भइहाल्छ नि। अस्ति एक दिन नेट चलेको थिएन है, 7 बजीसम्म नेट चल्ने, त्यहाँनिर यसो यताउता गरेर पैसा हुन्छ भनेर भन्ठाने भएर पछि ट्याक्क बत्ती आइरहेको छ क्या। मैले त्यहाँ एउटालाई पैसा मागिरहेको थिएँ कि, एउटा त मागिरहेको थिएँ त्यही बेला होला ट्याक्क। त्यो पाठाहरू त आमै मै यिनीहरूलाई त बाँध्नै पर्ने बेला भइसक्यो। ओइ तल त यिनीहरूलाई त यार बानी लगायो फेरि यतापट्टि आउने, यो चाहिँ मान्दै मान्दैन यार। ल हेर्नु नि यहाँनिर यो गुन्द्रुकी, हाम्रो त गुन्द्रुकी हेरेर त एकचोटि हामी यहाँनिर ठुलो ढुङ्गाले सबैजना है अहिले चाहिँ हेर्नु। राइट ए गाइज हेर्नु यहाँनिर पानी सानी निक्लेर यो त्यो ढुङ्गा चाहिँ ननिकालौँ होइन। हेर न यहाँनिर होइन पानी सानी अब निक्लिन्छ अहिले मुनिपट्टिको यो सागको हुन्छ नि थिचेबाट पानी सानी। अब यसलाई चाहिँ के राख्ने भन्ने हो क्या, अब एक हातले राख्ने हो क्या अब यसलाई। आइट बल्ल दामी ल। काम नभए पनि काम गर्नुपर्छ है साथीहरू। अब हाम्रो पानी आउँछ, पानी पनि भर्नु पऱ्यो त्यहाँनिर हाम्रो यतापट्टि यहाँनिर। साथीहरू हाम्रो चाहिँ त्यहाँ आलु खन्नु पर्ने थियो क्या, त्यहाँ बारीमा खन्नुपर्छ। अब त्यो आलु कहाँनिर खन्ने चाहिँ एकचोटि पहिला त्यहाँ फोन गरौँ होइन मम्मी बुवालाई, त्यहाँनिर कोदाली भन्छन् अनि त्यहीँ खन्नुपर्छ होइन। ट्याक्क हिँड्न लागिसकेको थिएँ है, यो कुटो कोदालोबाट ठिक चाहिँ परेको थियो कि जानुपर्छ भनेर। अनि त्यहाँबाट फोन गरेर के भन्छन्, बिहान ल्याइसकेको अरे खन्नु पर्दैन भनिरहेको छन्। यस हामी त खन्नु परेन, नत्र खन्न जान्थ्यौँ भन्ठाने। अब त्यहाँनिर हाम्रो अरू केही पनि काम त छैन आजलाई, अब यत्तिकै डुलिरहने भन्ने हो। ए साँच्ची यार साथीहरू होइन, म चाहिँ यहाँनिर त्यसले नथेला भनेर भनिरहेको छ नि हेर्नु है। यहाँनिर बाटोबाट एउटा आउँछ हेर्नु, यहाँनिरबाट रोडमा त्यसले मलाई हेर्छ चाहिँ हेर्छ थाहा भएन, यसो यहाँनिर होइन त्यसले हेरिरहेको छ थाहा भएन। अनि अब चाहिँ के मैले फोन गरेँ जस्तो अलिकति बसिरहेको छु नि यहाँनिर। अनि त के भनेर आएँ त्यसले के मैले यहाँनिर मोबाइल यसरी बोकेको हुन्छ नि त्यो गरेर यसरी बसिरहेको थिएँ। त्यसले के गर्छ भनेर त यसो भिडियो सुट गरिरहेको थिएँ कि त्यसको, त्यसले ट्याक्कै ट्याक्कै मैले यसरी गरिरहेको थिएँ है, ट्याक्कै ट्याक्कै बोलाइरहेको छ है। ठिक छ, त्यो पनि एउटा हो। त्यो सायद यताबाट आउनु सक्छ तर आउँदैन होला, त्यस्तो कताबाट गएर आइरहेको छ। ठिकै छ, हामी पनि कता जानुपर्छ क्या हाम्रो अहिले यतातिर ऊ नभएर मात्र हो क्या अलिकति। म भर्खर यहाँनिर के गरेर आएको थिएँ त्यहाँ परपट्टिबाट यता आएको। त्यहाँनिर यो हाम्रो के अरे यो युट्युब स्टुडियोबाट त एनालाइसिस हेर्छ नि, त्यो हेर्न लागेको है, नेट त बन्द भइरहेको छ। ल के भएर नचल्या हो, के भएर नचल्या हो यार। ट्याक्क म यहाँबाट त परपट्टि जानु र त्यही बेला नेट नचल्नुमा केही न केही चाहिँ त्यहाँनिर कनेक्सन छ। तपाईँलाई चाहिँ भिडियो हेर्दा के कस्तो लाग्छ यसो कमेन्ट हान्नुहोस् होइन। त्यस्तो भन्न त खोजेँ होइन फेरि मैले, जे पनि यसो तपाईँहरूको लाइक तपाईँहरूको मनमा कस्तो चलिरहेको यसो भनिदिनु कमेन्टतिर। साथीहरू अब आजलाई चाहिँ यति नै, भेटौँला डे 23 को ब्लगमा। Bye bye guys.